ल हेरिदिइहालौँ। अब यो हाम्रो अब फ्रन्ट एन्ड ब्याक एन्डको यो भइसक्यो होइन। यहाँभित्र छ हाम्रो रेपो छ नि, तिमीहरूलाई नि गिटहबमा मैले सिकाइसकेँ नि होइन हाल्न।
अँ, सिकाउनु।
गिटहबमा हाम्रो रेपोजिटरी पनि अलरेडी बनिसकेको छ। यसलाई म यहाँ केही चेन्जेस भनेर यो कमिट हालिदिन्छु है, अनि टपमा आउँछ कि। यहाँनिर कहाँ पुगिसक्यो होला रेपो? Control shift R. सायद मेरो रेपो चाहिँ यो 1 to 1 MERN stack हो है। अब हामीले यसलाई होस्ट गर्नुपर्ने छ। मेरो फ्रन्ट एन्ड भन्ने 1 to 1 MERN स्ट्याकको भित्रको बिएमएस प्रोजेक्ट भन्ने भित्रको चाहिँ फ्रन्ट एन्ड भयो, त्यो भित्रको चाहिँ सर्भर भयो होइन त। अब हामीले चाहिँ रेन्डर भन्ने एउटा उस छ है, ठिक छ। यो रेन्डरलाई चाहिँ पर्दैन, अनलाइन हो।
डाउनलोड गर्नुपर्छ।
अब यो रेन्डर भन्नेलाई चाहिँ तिमीहरूले खोलेर यसलाई गिटहबबाट साइन गर ल, साइन अप गर गिटहब एकाउन्टबाट है।
हस्।
यसलाई यसबाट चाहिँ हामीले ब्याकएन्ड चाहिँ हामीले होस्ट गर्ने हो है, यहाँबाट साइन इन विथ गिटहब गर्ने। अर्को छ भर्सेल भन्ने है त, भर्सेल के छ है, भर्सल भन्ने छ। यो भर्सल ल यहाँ अब यसको थ्रु चाहिँ हाम्रो ब्याकएन्ड हुन्छ। मेरो यहाँनिर 4-5वटा ब्याकएन्ड चाहिँ रनिङ भइरहेछ है, त्यही देखिरहेछ,
अँ।
चलिरहेको रहेछ होइन। यहाँ ब्याकएन्डहरू चलिरहेछ। अब यहाँ के भइरहेछ यहाँनिर, स्किप, ए यसलाई हटाइदिउँ, ब्याक गरिदिउँ ल। ल अब यहाँनिर प्रोजेक्टहरू देखिरहेको छ नि होइन। अब हामी हाम्रो ब्याकएन्ड होस्ट गर्ने हो नि त होइन। हाम्रो ब्याकएन्ड कहाँ छ? यो भन्ने यो सर्भर हो कि होइन? हाम्रो ब्याकएन्ड सर्भर हो नि होइन। अब यहाँनिर हेर है, तिमीहरूको फाइल पाथ फरक हुनसक्छ। अब यहाँ म सिकाउँछु। न्युमा क्लिक गर्ने, वेब सर्भरमा क्लिक गर्ने, रेकर्डिङ भइरहेछ नि, वेब सर्भरमा क्लिक गर्ने यसरी। अनि कुन चाहिँ हाम्रो यो 1 to 1 MERN stack हो होइन, यहाँभित्र छ कि नि त मेरो फोल्डर त होइन। यो छ ल्याङ्ग्वेज नोड भन्दैछ, ठिक छ। हामीलाई यो के भएन, रुट डिरेक्टरी भनेको छ क्या। रुट डिरेक्टरी कहाँ हो? यहाँभित्र के छ? 1 to 1 MERN स्ट्याकको भित्र के छ? बिएमएस प्रोजेक्ट भन्ने छ हो कि होइन? हो, बिएमएस प्रोजेक्टको भित्र के छ? बिएमएस प्रोजेक्टको भित्र के छ? अर्को फोल्डर सर्भर छ हो, SERVER है नि। यसरी चाहिँ दिनु पर्यो। हाम्रो नोड जेएसको कोड त यहाँ छ नि त होइन, सर्भरभित्र, यो भित्र होइन त, हो नि। यो कोड चाहिँ यसरी दिनु पर्यो।
अँ।
अनि बिल्ड कमान्ड भनेको npm install होइन त, हो नि। अनि अर्को के हो? npm start होइन त, सुरु गर्ने, यो हाल्नु पर्यो। फ्रीमा चुज गर्ने। अनि इन्भाइरोमेन्ट भेरिएबल्सहरू हाम्रो छैन अहिले, सो यसलाई पनि डिलिट हानिदिन्छु। अनि डिप्लोय वेब सर्भर, हाम्रो अब ब्याकएन्ड चाहिँ होस्ट हुन्छ हेर है केही टाइममा। अब यहाँनिर हेर, यहाँनिर यसले बिल्ड गर्दैछ। अब हेरौँ कि इररहरू आयो भने त्यसलाई हामीले फिक्स पनि गर्नुपर्ने हुन्छ। यहाँ चेक गर्दैछ। ओके ल, बिल्ड सक्सेसफुल, हाम्रो ब्याकएन्ड होस्ट भयो है त, बुझ्यो? यी यहाँनिर यो लिङ्क क्लिक गऱ्यो भने हाम्रो ब्याकएन्ड के भइसक्यो? होस्ट भइसक्यो। अब तिमीहरूको ब्याकएन्डबाट त फ्रन्ट एन्ड जस्तो के हो है, के लिङ्क हान्यो भयो, यो चाहिँ हो है त तँलाई त। ल यो चाहिँ तिमीहरूको ब्याकएन्ड होस्ट भइसक्यो है। ल। हाम्रो।
ब्याकएन्ड यहाँनिर होस्ट भइसकेको छ। अब हामी फ्रन्ट एन्डलाई पनि होस्ट गरौँ है। फ्रन्ट एन्डलाई होस्ट गर्नु यो भर्चुअल होइन त, कस्तो आवाज आइरहेको छ, हल्का गरौँ ल।
ए, यो माइक अफ गर्नुपर्छ, हावा साउन्ड फ्यानको आवाज।
ए हो, त्यसो भए छोडिदियो। ल यहीँ नो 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 फाउन्ड भनेपछि यो हाम्रो ब्याकएन्ड होस्ट भइसक्यो है त। अब यहाँनिर न्यूमा क्लिक गरौँ, प्रोजेक्टमा क्लिक गरौँ, ठिक छ। यो भर्सनमा गरेको है, यो चाहिँ यहाँनिर आइकन पनि तिमीहरूले देखिरह होला। अनि के हो हाम्रो यो होइन त, 1 to 1 MERN स्ट्याकभित्र छ होइन त, यसलाई इम्पोर्ट हानौँ। 1 to 1 MERN स्ट्याकभित्र हाम्रो कुन चाहिँ यो बिएमएस प्रोजेक्टको भित्र, बिएमएस प्रोजेक्टको भित्र फ्रन्ट एन्ड होइन त, यसलाई होस्ट गर्नुपर्ने होइन हाम्रो, हो नि।
हो।
कहाँ गयो यो बाइटहरू छ, के यहाँनिर केही कुराहरू हानिरहनु पर्दैन, यहाँ पनि हानिरहनु पर्दैन, यो अटोमेटिकली भइसकेको छ। यसलाई डिप्लोय हानौँ, ठिक छ। ल यो पनि हाम्रो फ्रन्ट एन्ड पनि यहाँ होस्ट हुँदैछ है। ल भयो कि यहाँ डिप्लोय हुँदैछ हेर है। यसलाई स्किप हानिदिउँ ल। यसलाई
अहिले के हामीले केही डाटा त्योमा हाल्यो भने हजुरलाई मेसेज आउँछ भन्नाले ब्याकएन्डमा?
मेसेज आउँदैन, तिमीहरूले आफूले होस्ट गर्छौ क्या, मैले गरेँ जसरी आफ्नो एकाउन्ट खोलेर।
होइन भन्नाले अहिले हजुरले होस्ट गर्नुभयो नि, अनि हामी यही वेब पेजमा आएर त्यो केही ब्लगहरू क्रिएट गऱ्यो भने त्यो डाटा
आउँछ आउँछ, यहाँ मेसेज केही आउँदैन, यहीँ देखिन्छ त्यसलाई। यहाँनिर केही न केही मिलेन जस्तो छ, होस्ट भइरहेको छैन, पाथ मिलेन कि के मिलेन है। ल आइसक्यो यो यसलाई। ल यहाँनिर डाटा किन आएन ल भन,
क्रिएट गर्नु।
किन भन्दाखेरि हाम्रो ब्याकएन्डको एपिआईमा हामीले लोकल युआरएल युज गरेको छ होइन,
अँ।
हो कि होइन? अब हाम्रो ब्याकएन्ड, हाम्रो फ्रन्ट एन्ड त हाम्रो यो फ्रन्ट एन्ड भयो, यसलाई पनि कट गरिदिउँ, यसलाई पनि कट गरिदिउँ भन्दा पनि कट नगरौँ अहिले।
उम्,
तिमीहरूको फ्रन्ट एन्डको युआरएल, नयाँ युआरएल के भयो, यो भयो होइन, हो?
अँ।
फ्रन्ट एन्डको नयाँ युआरएल यो भयो, ब्याक एन्डको नयाँ युआरएल यो भयो होइन, हो कि होइन?
उम्, उम्,
अँ।
तिमीहरूले जुन लोकल होस्ट कलन 3000 गर्थ्यो नि, त्यसको ठाउँमा यो हाल्नु पर्यो अब। हेर है, अहिले हाम्रो एकदमै म्यानुअली टास्कहरू भइरहेछ, किन भन्दाखेरि हामी एकदम बेसिकमा छौँ। यहाँनिर गएर तिमीहरूको जुन यो चाहिँ नि लोकल होस्ट 3000सम्म
उम्,
यहाँसम्मको कोड चाहिँ यो चेन्ज गर्नु पऱ्यो क्या अब यति, ठिक छ। होममा पनि त्यही गर्नु पऱ्यो, एपिआई भन्दा यता भयो, यो दुईवटा भयो।
अँ,
किन भन्दाखेरि अब हामी त होस्ट गर्दैछौँ नि त अनलाइन, हामी लोकल होस्टमा छैनौँ नि त। तिमीहरूलाई लोकल होस्ट भनेको त थाहा होला राम्रैसँग।
उम्।
हामी लोकलमा हाम्रो अहिलेसम्म त्यो के भयो, यहाँ के इरर आयो। ल यो भयो होइन,
अँ, भयो।
यो ब्याकएन्डको युआरएल हो नि त रेन्डर भनेको। अब हामीले पहिला सर्भरलाई के भनेको थियौँ, हामीले सर्भरलाई के भनेको थियौँ भन्दाखेरि यदि यो युआरएलबाट एपिआई आयो भने चाहिँ हिट हान भनेर भनेको थियौँ। अब हाम्रो फ्रन्ट एन्डको युआरएल के भइसक्यो अब नयाँ यो होइन त, हो कि होइन? अब चाहिँ यो आयो भने हिट हान भनेर भनेको है, ठिक छ।
अँ।
अब यसलाई म पुस हान्छु है त यहाँनिर। अब मैले यो पुस हान्दाखेरि यो रियलवाला गयो नि होइन, अब तिमीहरूको लोकलमा काम गर्दैन है त अब, ठिक छ। के भयो लोकलमा कसरी काम गर्यो, लोकलमा काम गर्दैन है।
ल अब यहाँनिर हेर है त। अब यहाँनिर यो उसमा हेर है, यो रिपोजिटरीमा यहाँनिर हेर है, यहाँनिर टिक लगाइरहेछ नि, सक्सेस भनेको छ। यहाँनिर नेटवर्कमा हेरौँ ल, कोड इरर आइरहेछ। यो फ्रन्ट एन्डको के मिलेन क्या, ठिकै छ त। ए आयो है त। ल तिमीहरू यो लिङ्कमा गएर डेटा क्रिएट हान त, यो लिङ्क खोल त, वेबसाइट खोलेकै खोलेन,
हस् हस्, खुल्यो।
खुल्यो।
त्यहाँ क्रिएट पनि हान,
ट्रेड ब्लग। अँ भयो।
आइसक्यो यहाँ साजलले नै हाने,
अँ।
यहाँ आइसक्यो। किन आयो? किन भन्दा यो एप चलाउँदाखेरि त तिमीहरूले मेरो डेटाबेस युज गरे नि त होइन।
अँ।
यो चाहिँ जसले पनि चलाउनु पायो क्या, अब जसले पनि क्रिएट गर्न पाए केही कुराहरू। यहाँभित्र गएर हेर, साजल डन भनेर यसरी आइरहेको छ।
ए कसले बनायो सिर्जन खटा।
ए यहाँ डिलिट गर्दा र एडिट गर्दा किन गएन? सायद त्यहाँनिर रिक्वेस्ट एपिआई हिट भएन जस्तो छ है त। डिलिटवालामा गएर हेरौँ है, सिङ्गलभित्र होइन, यो सिङ्गलमा सायद यो हाल्न बिर्स्यो क्या, यो देख्यो ब्याकएन्डको युआरएल हाल्न बिर्स्यो क्या। यसलाई पेस्ट हानौँ। अब यसलाई पुस हान्ने, फेरि अटोमेटिकल्ली यहाँबाट पुस हान्दाखेरि गिटहबबाट उता तान्ने र होइन आफै होस्ट हुन्छ है त। के हुन्छ अरे,
आफै होस्ट हुन्छ।
आफै एकछिन टाइम लाग्छ लाग्न चाहिँ, तर तिमीहरूले यहाँनिर जसले पनि यहाँनिर डेटा क्रिएट गर्न पाइरहेको छ, यहाँनिर यस्तो यो इरर छ है त। यो यसलाई फिक्स गर्नुपर्छ है, यसलाई फिक्स गर्नुपर्छ।
के
यसको सिएसएस इरर हो यो है,
हस्।
सिएसएस इरर हो, यसलाई फिक्स गऱ्यो भने भइहाल्छ। हामीसँग सिएसएससँग सरोकार भएन अहिले, हामी रियाक्ट सिक्दैछौँ। के भयो फेरि?
हामीले यताबाट डिलिट गर्न मिल्दैन है?
मिल्छ, जसले नि गर्न मिल्छ क्या। त्यही म प्रब्लम भन्दैछु मैले, किन यसमा केही अथोराइजेसन अथेन्टिकेसन केही नै छैन क्या यसमा, बुझ्यो? यो कुरा कसले गर्न पाउने कसले गर्न नपाउने।
अँ।
जस्तै तिमीहरूले दराजले हालेको प्रोडक्टलाई डिलिट गर्न मिल्छ,
मिल्दैन।
भेन्डरले हालेको प्रोडक्ट डिलिट गर्न मिल्छ? कसले डिलिट, एउटा आफै
मिल्दैन।
मिल्दैन।
डिलिट भयो, क्रिएट हान आफै डिलिट गर, के फरक पर्दैन, मिल्दैन नि होइन। त्यस्तै गरेर तर हाम्रो यहाँनिर त केही पनि रोलै छैन क्या, लगइन पनि छैन, रजिस्टर पनि छैन, कसले के गर्न पाउने कसले के गर्न नपाउने कसले के गर्न नपाउने, त्यो केही कुराहरू पनि भएकै छैन क्या होइन। यो भनेको चाहिँ हाम्रो यो कुराहरू भयो। कोही मान्छे पनि यो साइटमा यो लगइन गरेर जसले पनि यो साइटलाई एक्सेस गर्न सक्छ है त। कहाँ गयो, डिलिट गरिदियो। ल अब हामीले पढ्यौँ चाहिँ के के त है अहिलेसम्म, रिक्याप हानिदिन्छु है त। यहाँनिर हेर ल, हामीले पढ्यौँ एचटिएमएल, हामीले पढ्यौँ सिएसएस, हामीले पढ्यौँ जाभा,
स्क्रिप्ट।
जाभास्क्रिप्ट हामीले पढ्यौँ, नोड हामीले पढ्यौँ, एक्सप्रेस EXP express, अनि अर्को रियाक्ट।
Express, React,
अनि हामीले बनायौँ एउटा प्रोजेक्ट, हामीले गऱ्यौँ डिप्लोइमेन्ट।
project,
यसलाई भन्छ डेभलपमेन्ट टु डिप्लोइमेन्ट। तिमीहरूले जे कुरा गर्यो त्यसलाई भन्छ डेभलपमेन्ट टु डिप्लोइमेन्ट, होइन? यो लेभलको कुराहरू अहिलेसम्म पढ्ने ब्याचलर्स लेभलको स्टुडेन्टले पनि नगरिरहेको हुनसक्छ है त। डेभलपमेन्ट टु डिप्लोइमेन्टको काम हामीले सिम्पल प्रोजेक्ट बनायौँ, तर पनि हाम्रो केही न केही यहाँनिर बनिरहेछ नि त, होइन? हामीले एचटिएमएलको बारेमा पढ्यौँ। हामी यो साइटको स्ट्रक्चर केले बनाइरहेछ? हामीले रियाक्टै युज गरे पनि बिहाइन्ड the सिनको हिरो भनेको के हो? एचटिएमएल नै हो। के हो अरे?
HTML,
HTML.
अनि यो ब्युटिफाई केले गरिरहेछ?
CSS,
अनि यसमा यो फङ्सनालिटिजहरू एड गर्ने काम केले गरिरहेछ?
JavaScript,
जाभास्क्रिप्टले। अनि डेटाबेसमा के युज भइरहेछ? एउटा कुरा बिर्सेँ मैले यहाँ गर्न। डेटाबेसमा के युज भइरहेछ?
डेटाबेसमा JavaScript,
डेटाबेसमा
मोङ्गोडिबी, होइन?
मङ्गोडिबी।
अनि हामीले प्रोजेक्ट बनाएको एउटा सिम्पल क्रड एप्लिकेसन। क्रड भनेको के हो?
create, read, update, delete.
यहाँनिर के भइरहेछ? क्रिएट पनि गर्न मिलिरहेछ। क्रिएट गर्दा बित्तिकै रिड पनि भइरहेछ अटोमेटिकली, तिमीलाई थाहा छ रिड कसरी भइरहेछ, होइन? अनि एडिट पनि गर्न मिलिरहेको छ यहाँबाट, एडिट पनि गरिहेर। अब यहाँनिर अपडेट ब्लक गर्दा यहाँनिर किन गएन? किनकि त्यहाँ युआरएल मिलेन होला अपडेटमा, होइन? नेभिगेट त ए यहाँनिर लोकल होस्ट रहेछ है त, यहाँ देखिरहेछौ। यो हामीले अहिले यस्तो गरेको भनेको यो चाहिँ साह्रै बिजोग तरिकाले गरेको है त। हामीले जस्ट यो लर्निङ पर्पजको लागि मात्र हामीले यसरी गरेको। हामीले अरू प्रोजेक्टहरू गर्ने बेलामा धेरै अलिकति स्ट्यान्डर्ड तरिकाले गर्छौँ है त, एकदमै राम्रो तरिकाले, होइन? किनकि एउटै लिङ्क कतिचोटि चेन्ज गर्नु। मानव भोलि तिमीहरूले सर्भर चेन्ज गर्यो भने अथवा केही कुरा चेन्ज भयो, डोमेन नेम चेन्ज भयो भने सबतिर चेन्ज गर्दै हिँड्नु त, त्यो त पोसिबल हुँदैन नि। अब चाहिँ हुन्छ है। ल अपडेट पनि भयो। ल अब तिमीहरूको काम भनेको यसलाई होस्ट गर्नु पर्यो है त। एनी how host गराऊ। पहिला लोकलमा रन हुनु पर्यो, front end back end connect भएको हुनु पर्यो। एकचोटि front end back end connect भएपछि के गर्नुपर्ने हुन्छ, त्यसलाई अनलाइन पार्नुपर्ने हुन्छ। अनलाइन पारेपछि बल्ल टास्क सकिन्छ। अनि त्यो टास्क मात्र होइन, तिमीहरूको अर्को टास्क भनेको चाहिँ फाइनल टास्क भनेको चाहिँ तिमीहरूलाई थाहा छ नि हामी टु do एप्लिकेसनको एपिआई निकालेको, टु do एपको एपिआई, होइन? त्यसमा चाहिँ रियाक्ट इन्टिग्रेट गर्ने, रियाक्ट इन्टिग्रेसन गर्ने, अनि त्यसलाई डिप्लोय गर्ने काम चाहिँ त्यो चाहिँ एज अ टास्क हुन्छ, ठिक छ?
अँ,
यो चाहिँ तिमीहरूको टास्क
आज।
होइन, टास्क भयो। अब आज त कहाँ भ्याउँछ त नि तिमीहरूले रियाक्ट इन्टिग्रेट गर्न, कहिले यही त भ्याएको छैन, यो एकचोटि भ्याउनु पऱ्यो।
यो अब भोलि दिनभरि लाएर गर्छु।